नमस्कार, म टेक नारायण भट्टराई। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकाला गरेपछि अहिले अघोषित लोडसेडिङको रनाहामा देश परिसकेको सर्वत्र महसुस बढ्दो छ। कतिसम्म भने अस्पतालहरूमा विद्युत आपूर्तिको समस्या बढेपछि अति आवश्यकीय सेवामा समेत असर चर्किदो छ अस्पतालहरूमा। फेरि सुरु भयो लोडसेडिङ र इन्भर्टरको युग भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ युगका शौखिन प्रधानमन्त्री भनी कटाक्ष र सत्व शराब चलेको छ। देशभर विद्युत सेवामा साँच्चीकै रिस उठ्दो हैरानी बढेको छ। ओली सरकारको शराब र कुलमान घिसिङको यादमा बिजुली बहस अहिले व्यापक चर्किएको छ। अलिपछि यो प्रसङ्गलाई दोहोर्याइनेछ, किनकि एक वर्षे अवधिमा ओली सरकारले के के गर्यो त? जति लामो व्याख्या गरे पनि अहिले चर्किएको विद्युत समस्या नै ओली सरकार गिज्याउन काफी छ। दर्शकवृन्द, प्रचण्डको आजकै ताजा आरोप छ, जहाँ जहाँ ओली सरकार त्यहाँ त्यहाँ भ्रष्टाचार। आफू भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, ओली अभिव्यक्ति प्रचण्डले आज संसदको रोस्टममा स्मरण गरेका छन्। चित्रगुप्तलाई बयान दिनु परे पनि तयार रहेको ओलीजीले बताउने गरेका थिए नि। ओलीप्रति व्यङ्ग्य गर्दै आज संसदमै प्रचण्डको खेदाई चल्यो कि प्रधानमन्त्रीज्यू, तपाईँका मन्त्रीहरू त खुल्लम खुल्ला लाखौँको घुस डिल गरिरहेका छन् त, अब बयान कता दिएर कता गएर दिने हो? प्रचण्डलाई सुनेपछि गगन थापा र राजेन्द्र लिङ्गदेनको भाषण अंश पनि आज सुन्न सुनाउनमा छनौट गरिएको छ। पहिले प्रचण्डलाई सुनौँ।
उहाँले भन्नुभएको थियो चित्रगुप्तलाई बयान दिन तयार छु। चित्रगुप्त, अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीले के बयान दिने होला? भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ।
प्रचण्डको थप भनाइ छ, बिचौलियाकै मुकाममा पुगेर मध्यरातमा बनेको सरकारले सुशासन दिँदैन भनेर मैले त उहिले पहिले नै भनेको हुँ, आज त्यो साबित भएको छ। प्रचण्डको अर्को व्यङ्ग्य छ कि एउटै मुद्दामा आफ्नालाई बचाउने र विपक्षीलाई विरोधीलाई राजनीतिक प्रतिशोधको शिकार बनाउने कुरामा त यो ओली सरकारले विश्व रेकर्ड नै बनाएको छ। प्रचण्डको भनाइ। सहकारी ठगीदेखि मानव बेचबिखन लगायतका मुद्दामा एमाले र काङ्ग्रेस कित्ताका पात्रहरूलाई बचाउने, सत्ताधारीलाई बचाउने अनि प्रतिपक्षी कित्ताका रवि लामिछाने, माधव नेपाल लगायतलाई फसाउने नियत राखेको आरोप प्रचण्डले लगाएका छन्। यो पनि सुनौँ।
एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईहरूको सरकारको विश्व रेकर्ड बनेको छ।
दर्शकवृन्द, खास गरी प्रतिपक्षी दलका नेताहरूले आज संसदमा सरकारको एक वर्ष समीक्षामा आफ्नो आक्रोश उतारेका छन् सरकारको आलोचनामा। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न छ, कहाँ कहाँ छ प्रधानमन्त्रीको यो सुशासन भन्ने आयोग, सुशासन आयोग प्रधानमन्त्रीको नेतृत्वमा जो गठन भएको थियो, कहाँ छ त्यो? मन्त्रीहरू एकपछि अर्को लेनदेन घुस काण्डमा मुछिँदै जाने, तथ्यहरू प्रमाणहरू छताछुल्ल भइसक्दा न त प्रधानमन्त्रीले मन्त्रीको बर्खास्त गर्ने, न त मन्त्रीहरूले राजीनामा दिने। राजावादीलाई तह लगाउने बहानामा जनताको ध्यान अन्यत्रै भड्काएर मुलुकमा मनलाग्दी शासन कुशासन चलाउने। सुनौ राजेन्द्र लिङ्गदेन अनि त्यसपछि सुनौला गगन थापालाई।
चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने। कहाँ छ हो प्रधानमन्त्रीको यो सुशासन आयोग? यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन?
सुशासन आयोग बारेको टिप्पणी अलिकति पछि पनि जोड्नेछौँ। प्रतिपक्षी विपक्षी दलहरूका नेताहरूको यो अभिव्यक्ति त सुन्यौँ, तर सत्ताधारी काङ्ग्रेसकै महामन्त्री गगन थापाको पनि प्रश्न छ, प्रधानमन्त्रीज्यू, घुस लेनदेनको अडियो बाहिरिएका तपाईँका मन्त्रीलाई तुरुन्त बर्खास्त गर्नुहोस् कृपया। मैले गल्ती गरेको होइन भन्न समेत नसक्ने मन्त्रीलाई मैले त प्रधानमन्त्री ओलीले तुरुन्तै बर्खास्त गर्नुहुन्छ होला भन्ने ठानेको थिएँ, मैले बोल्नु पर्दैन होला यो मामलामा जस्तो सोचेको थिएँ, अझैसम्म चालामाला देखिएन त। अब मन्त्रीलाई बर्खास्त गरेर मात्र हुँदैन, यसको छानबिन गर्नुहोस् प्रधानमन्त्रीज्यू, दुधको दुध पानीको पानी चाहियो। सुनौ गगन थापालाई।
तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ।
तर यो दलीय राजनीति गर्न पनि बडा कठिन छ। आफ्नै पार्टीका नेता गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा काण्डमा जोडिएको झन्डै 2 महिना भइसक्यो। संसदमा त्यसको बवन्डर छ, सर्वत्र यस उप टीका टिप्पणी चलिरहेको छ। तर काङ्ग्रेस महामन्त्री गगन थापाले गृहमन्त्रीमाथि आफ्ना नेतामाथि चाहिँ छानबिन गराउन त भन्दै जिब्रो नचपाइकन बोल्न नसकेकोमा फेरि भिन्दै किस्सा आफ्नो पार्टीमा आफ्नो ठाउँमा छँदैछ। आफ्ना काण्डमा चुइक्क नबोल्ने, अरूका हकमा भने निकै उचालिने भन्दै गगन थापाको आलोचना त चल्ने नै भयो। दर्शकवृन्द, ओली सरकारको एक वर्ष गतिविधि समीक्षाका लागि आज सोमबार प्रमुख प्रतिपक्षी नेता प्रचण्ड मात्रै होइन, सत्ताधारीकै सांसदहरू पनि अलि चर्कै उत्रिए र प्रतिपक्षी होस् या सत्ताधारी होस्, यो सरकारका प्रति त्यति विश्वास, भरोसा र मुलायम सम्बोधन छैन। सदा चाहिँ प्रचण्डको सम्बोधन सुन्न पनि के संसदसम्म पुगिरहनु अन्दाजमा यो पटक पनि प्रधानमन्त्री ओलीले बालुवाटारको आफ्नो आराम कक्षबाटै प्रचण्डको भाषण सुन्नुभयो प्रधानमन्त्रीज्यूले। सामान्यतया प्रमुख प्रतिपक्षी दलका नेता संसदमा बोल्दा प्रधानमन्त्री उपस्थित हुनुपर्ने संसदीय रीत हो, तर ओली प्रचण्डका मामलामा यो संसदीय रीतको उल्टो भइरहेको छ। संसदमा प्रचण्डको सम्बोधन चल्दा चल्दै गर्दा ओलीले बालुवाटारबाटै फेसबुकमा सामाजिक सञ्जालमा प्रचण्डलाई काउन्टर दिने सिलसिला पनि चल्यो। उता प्रचण्ड बोल्ने, यता बालुवाटारबाट ओलीले त्यसको जवाफ पेश गर्ने। ओली सरकारका वार्षिक गतिविधिले प्रतिपक्षी बेन्चलाई वर्षभरि नै केही न केही काण्डहरू, खुराकहरू दिइरहेकै थियो। वर्षान्त समीक्षामा भएभरका विषयहरू समेटेर नकारात्मक जो पाटा पक्षहरू काण्डहरू आए त्यसका उप प्रमुख प्रतिपक्षी नेता प्रचण्डले निकै बेर ओली सत्ता उप झोंक उतारे। आज अब प्रधानमन्त्री ओलीको भनाइमा पनि अलिकति जाउँ। ओली भनाइ छ, भ्रष्टाचार र गैर कानुनी काम गर्न म के माओवादी हुँ र? मलाई त शोभा दिँदैन यस्तो भ्रष्टाचार गैर कानुनी काम त माओवादी कित्ताको हो अनि रासोपा कित्ताको हो। के म रासोपाको हुँ यस्ता काम गर्नलाई? माओवादीका वाइसिएल खटाएर मलाई भ्रष्टाचारी देखाउन खोजियो। ओलीको रासोपातर्फ लक्षित अर्को पनि भनाइ आयो कि भ्रष्ट तत्त्वहरूले हस्ताक्षर अभियान अहिले चलाइरहेका छन्। मतलब रवि लामिछानेको भ्रष्टाचार मतलब हस्ताक्षर अभियानलाई ओलीको इसारा थियो। के हामीले अन्याय गरेको हो र? मुद्दा लड्न जाऊ न अदालतमा, भिरमा भैँसी लडेर लगेर आफैले लडाउने, अनि केपी ओलीको सरकारले यस्तो नालायक मेरो भैँसी लडाइदियो भनेर कराउने, यस्तो पनि हुन्छ। यो पनि सुनौ।
यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रासोपा होइन, म माओवादी होइन। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजान्ने र लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु गर्ने, यस्तो पनि हुन्छ।
जे होस् दर्शकवृन्द, ओली सरकारको एक वर्षे समीक्षा यदि खाता पल्टाउने हो भने आरम्भ भाटभटेनी लेनदेन र अन्त्य एमाले कोटाकै मन्त्रीको घुस लेनदेनको बदनामीमै, अन्त त बदनामीमै, सुरु पनि बदनामी अन्त पनि बदनामीमै यस प्रकार लुटपुटिएको छ यो ओली सरकार। यही अहिले प्रतिक्रिया उठिरहेको छ। बिचोबिचका अन्य काण्डहरूले पनि ओली सरकार चर्चित नै रह्यो। सुशासनको नारा त कुशासनमा गएर पल्टा खाएको छ। सुशासनको नारा तर कुशासन हकिकत। कुनै उम्दा कामले स्याबास भन्ने कामले यो सरकारको वाहवाही भएन। बदनामी र काण्डहरूको सीमा नै रहेन।
संविधान संशोधन मोटो नारा, तर काम सिनको बराबर शून्य। तर ओलीको आत्मविश्वास भने भयानक उपलब्धि गरेको भान दिनमै त्यो प्रकारको आत्मविश्वास छ। सरकारमा काङ्ग्रेसको भने न जस न अपजस कुनै मतलब नै छैन, बाल मतलबको स्थिति काङ्ग्रेसी कित्ताको, जबकि सर्वाधिक ठुलो दल यो सत्तामा छ। सत्ताभोगमै टाइम पास गर्ने र आफू प्रधानमन्त्री बन्ने पालो कुर्ने शेरबहादुर देउवाको रवैया छ। नाम कमाउनु छैन यो सरकारका मार्फत, नाम त कमाउनु छैन, बदनाम ओलीका खातामा गइहाल्छ, मतलब भएन। देउवाका बिन्दास दिनहरू यो प्रकार कटिरहेका छन्। गगन थापादेखि विश्वप्रकाश शर्मासम्म जो पङ्क्ति अलि धार धार मानिन्थ्यो त्यो समेत दुलो पसेसरहको हालतमा खुम्चिएका छन्। ओली सरकारका एमाले कोटाकै मन्त्री राजकुमार गुप्ताको घुस लेनदेनवाला अडियो छताछुल्ल भएपछि एक वर्ष उपलब्धिका जति बखान पेले पनि यो सरकारले अहिलेलाई पत्याइदिने कोही छैनन्। काण्ड सबभन्दा सर्वाधिक चर्चामा छ। ओलीकै दलका मन्त्री मुछिएको पछिल्लो ताजा घुस काण्डले वर्षभरका काण्डै काण्डहरूलाई फर्की फर्की पुनर्ताजगी गराइदिएको छ। यो वर्षान्तको मेलोमा नक्कली भुटानी शरणार्थी काण्ड जस्ता ठुल्ठुला काण्डहरू आफूतिरै सोझिन लागेपछि रातारात ओली देउवा सत्ता गठबन्धन जुरेको यो खडा भएको डरका कारणले काण्डहरूबाट बच्नका लागि घाँटी घाँटी काण्डहरू आइसकेपछि यो सरकार खडा भएको भन्ने आरोप जो त छँदै थियो त्यसलाई थप बल दिने गरी, आधार दिने गरी नयाँ नयाँ काण्डहरू थपिँदै थपिँदै गएका छन्। सरकारको एक वर्ष यो अवधिका केही काण्डहरूलाई भ्याएसम्म यसो सरसर्ती सुनाउँ है त। प्रधानमन्त्री ओलीको स्पेन भ्रमणसँगै गाँसिएर आएको मानव तस्करीवाला काण्ड, बाँसबारी जग्गा काण्ड, टेरामक्स काण्ड, गृहमन्त्री रमेश लेखक एन्ड ग्याङवाला भिजिट भिसा काण्ड, मोहम्मद अफ्ताब आलम रौतहट बम काण्ड, एमाले मुख्यालय बनाउन भाटभटेनी जग्गादान काण्ड, संसदको लेखा समिति सभापति ऋषिकेश पोखरेल र पत्नी अञ्जला कोइराला मुछिएको सहकारी ठगी काण्ड, एमाले नेता राजीव पहाडीको पनि अर्को सहकारी ठगी काण्ड, एमाले कोशी प्रदेश सांसद तथा पूर्व मन्त्री लीलावल्लभ अधिकारी मुछिएको जापानवाला मानव तस्करी काण्ड, एमाले विद्यार्थी नेताले वर्दीधारी प्रहरीमाथि हातपात गरेको चर्चित र भाइरल काण्ड, कुलिङ पिरियड कृत्य काण्ड, त्यही कुलिङमा अर्को फेरि छदमी काण्ड हुँदै अहिलेको ताजा मन्त्री राजकुमार गुप्तावालासम्मको यो घुस काण्ड, यावत यावत अरू पनि काण्डहरू छन्। यो सिलसिला जोड्दै जाँदा कार्यक्रम लामो हुन्छ। झोले अभियानदेखि उद्घाटन र शिलान्यासको जो सोख छ नि प्रधानमन्त्रीको, त्यो सोख पुरा गर्न बिरामी हुँदा समेत प्रधानमन्त्रीले आफ्नो आराम कक्षबाट बटन थिच्ने र प्रचार कमाउने लालसा चाहिँ छोड्नु भएन। यस्ता यस्ता चिजहरू अलि बढी चर्चामा हाइलाइटमा भए। प्रधानमन्त्री ओली नेतृत्वमा मन्त्रीहरूको झुन्ड, नेतृत्व कसको? प्रधानमन्त्रीको। अनि त्यो सुशासन आयोगमा को मन्त्रीहरू नै फेरि त्यो मन्त्रीहरूको झुन्ड बाँधेको सुशासन आयोग गठनको देखावा पनि यो बिचमा चलाइयो। वर्ष हुन लाग्यो, जम्मा एउटा बैठक त्यो सुशासन आयोगको बस्यो है भन्ने खबर चाहिँ अलि अस्ति आएको हो, अरू उपलब्धि छैन। अघि राजेन्द्र लिङ्गदेनले संसदमै सोध्नुभयो कहाँ छ त्यो सुशासन आयोग प्रधानमन्त्रीको, मन्त्रीहरूको घुसकाण्डको मामला अहिले छरपष्ट छ, आयोग कहीँ छैन। भ्रष्टाचार आफूले पनि नगर्ने अरूलाई पनि गर्न नदिने प्रधानमन्त्री ओलीको अभिव्यक्ति यो मेसोमा सुन्न छुटाइयो भने अलिक के नपुग्या नपुग्या जस्तो हुन्छ। सुनौ,
म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु।
म प्रधानमन्त्रीज्यूले थाहा पाउनुभयो कि भएन घुसकाण्डमा मन्त्रीको अडियोसहित जो छताछुल्ल भएको छ, थाहा पाए त हो कारवाही गर्ने, तर मुसाले कहाँ कहाँ प्वाल पर्छ हामीलाई के थाहा। प्रधानमन्त्रीलाई अहिले अझै थाहा लागिसकेको छैन आफ्ना मन्त्रीको घुसकाण्ड कारवाही बर्खास्तीको कुरा आइसकेको छैन। दर्शकवृन्द, प्रधानमन्त्रीको दल एमालेका मन्त्री घुस लेनदेनमा मुछिएपछि म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने यो दावाले पुनः एक बार हावा खाएको छ। यस्ता दावा जान्छन् खान हावा। आफ्नालाई बचाउने, विपक्षी विरोधीलाई फसाउने आरोप नै, यो मुख्य आरोप नै यो सरकारले खेपेको सबैभन्दा भारी भरकम आरोप बनेको छ यो अवधिमा।
रवि लामिछाने, माधव कुमार नेपाल, अग्नि सापकोटा, रविन्द्र मिश्र, नवराज सुवेदी, दुर्गा परसाई लगायत लगायत यो सत्ताका विरोधी विपक्षी हुनाले उनीहरू तारोमा परेको एकातिर यो आरोप छ। अर्कातिर धेरै त के भन्नु, एउटै दृष्टान्त काफी छ कि जन्मकैद अदालती सजाय पाएका अफ्ताब आलमको रिहाई, अफ्ताब आलमको रिहाईवाला एउटै काण्डले, यही दृष्टान्तले सत्ताधारीलाई कुन तहको राहत मिलिरहेको छ, छुट मिलिरहेको छ। अरू नाम किन लिनु? गृहमन्त्री रमेश लेखक, मोहनबहादुर बस्नेत हुँदै ताजा यो घुसकाण्डवाला मन्त्री राजकुमार गुप्ता लगायत सत्ताधारीको खण्ड यदि त्यो नाम लिन थाल्यो भने लामो पर्छ फेरि। दर्शकवृन्द, राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय मानकहरूमा पनि ओली सरकार बदनाम मुक्त रहेन। भ्रष्टाचारबारे अन्तर्राष्ट्रिय जाँचकी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको तथ्याङ्कमा नेपालको झन्झन हालत खराब देखियो। भ्रष्टाचारमा नेपाल तन्नम झन्झन। अनि फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा नेपाल धकेलिएको अर्को अन्तर्राष्ट्रिय बदनामीको प्रतिवेदन पनि आयो यही बीचमा। ओली सरकारकै बीचमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन निर्माण र व्यावहारिकतामा गम्भीर बदमासी भनी अन्तर्राष्ट्रिय स्तरमै नेपालले अर्को बदनामी कमायो। केही सुखद र सकारात्मक के यो सरकारका कुनै चिज छैनन्, त्यो हामीले बताउनु पर्दैन। सरकारले तिलको पहाड खडा गरिहाल्छ आफ्ना सफलता सुनाउनका लागि। त्यो सिलसिला सुरु भएको छ। त्यसैले हामी आज त्यता गएनौँ। ओली देउबा सत्तामा नारिँदा संविधान संशोधनको बाचा जो बाँधिएको थियो, दुई तिहाईको बलमा होइन, संसदका सबै दलहरूलाई एक ठाउँ ल्याएर भद्रताका साथ, सहमतिका साथ राष्ट्रिय प्रकारले संविधानका जटिलताहरू फुकाउने त भनियो, तर प्रगति शून्य मरु। सरकारले दलहरूलाई विश्वासमा लिने कुरा छाडिदिनुहोस्, उल्टो सरकारमा सामेल भएका, सरकारलाई समर्थन जनाएका दलहरू पनि सरकारबाट बाहिरिँदै गएको स्थिति छ। जनमत र जसपाले ओली सरकार छाड्ने मन किन बनाए? रासोपा र राप्रपालाई राष्ट्रिय सहमतितर्फ यो सरकारले आकर्षित गरिरहेको छ त यथार्थ सामान्य नै छ, व्याख्या गर्नु परेन। दर्शकवृन्द, यो एक वर्षमा ओली देउबा सत्ता यारी भने राम्रै फस्टाएको छ। ओली र देउबाका बीचमा व्यक्तिगत तवरमा आफ्ना खाताका कैफियत र बदमासी पालै पालो धोइ पखाली गर्ने कायदाको अवसर जस्तो बनेको छ ओली देउबालाई यो प्राप्त सत्ता। पार्टीभित्रको चरम अविश्वासका बावजुद ओली देउबा आपसी सत्ता मिलापमा भने झन्झन कसिलो कसिलो प्रकार देखिँदैछन्। कतिसम्म भने विद्यादेवी भण्डारीले एमालेमा ओलीलाई पाखा लगाउने गरी प्रस्तुति दिन थालेको उत्रिएको जो खैला बैला छ अहिले उठेको, देउबा समेत विद्यादेवी भण्डारीलाई रोक्न ओलीका सहयोगी बन्ने लयमा उत्रिएका इसाराहरू आइरहेका छन्। कतिसम्म भनिएको छ भने ओलीले देउबालाई समेत उपयोग गरेर विद्यादेवी भण्डारीलाई रोक्ने, बन्देज लगाउने प्रकारको भित्री खिचडी पाकिरहेको छ। त्यसको पटाक्षेप हुन चाहिँ बाँकी छ। अलिअलि देउबाबाट त्यसको स्वराङ्कन त सुरु भइसकेको छ। अर्कातर्फ ओली सरकार जनताको रोजाइमा परेका पात्रहरूमाथि चाहिँ फेरि एकपछि अर्को गरी निष्फिक्री अलि निर्लज्ज प्रकारले जाई लागेकोमा जनजनमा यो सरकारका प्रति आक्रोश छ। जस्तो कि कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकाला गरेपछि अहिले अघोषित लोडसेडिङको रनामा देश परिसकेको सर्वत्र महसुस बढ्दो छ। भन्न अलि उचित नहोला, तर विद्युतको जो गयल हुने, विद्युत गायबको स्थिति छ, यसमा सालोवाला प्रसङ्ग निकै आइरहेको छ जनजनका मुखमा। ओली सरकारको उछितो काट्ने यो विद्युत आपूर्तिको गडबडी अहिले अलि शीर्ष स्थानमा छ। कतिसम्म भने अस्पतालहरूमा विद्युत आपूर्तिको समस्या बढेपछि अति आवश्यकीय इमर्जेन्सी सेवाहरूमा समेत असर चर्किँदो छ र यसको अलि उभार, यसको विस्फोटक स्थिति अबका दिनहरूमा आउन सक्ने अझ आकलन गरिएको छ, किनकि बाढी पहिरोका कारणले विद्युत उत्पादन स्टेसनहरूमा समेत असर थपिएको छ। देशभर विद्युत सेवामा साँच्चीकै रिस उठ्दो हैरानी त अहिले सुरु भइसकेको छ। ओली सरकारको आरोप र कुलमानको याद दिलाउन बिजुली बहस अहिले व्यापक बनिरहेको छ। रासोपा सभापति रवि लामिछानेलाई जिल्ला जिल्ला घसेटेर नियतवश अतिरिक्त मुद्दामा अनुसन्धान र कारवाहीका नाममा प्रतिशोध साधिएको आरोप अर्कातर्फ चर्कै छ। काठमाडौँका मेयर बालन शाहलाई प्रशासनिक झमेला हुँदै आफ्ना तर्फका जनप्रतिनिधि उचालेर दलीय प्रतिनिधिहरूलाई महानगरमा उचालेर महानगरभित्रै भद्रगोल खडा गरिएको अर्को आरोप छ। नयाँ र लोकप्रिय पात्रहरू ओली सरकारको मुख्य निशानामा परेका सर्वत्र भान छ, जसका कारण यो सरकारप्रति जनजनमा आक्रोश छ। ओली देउवा लगायतका शीर्ष नेताहरू जनतामा जान नसक्ने स्थिति बनेको छ। सार्वजनिक सभा सम्मेलनहरूमा जनउपस्थितिमा नेताहरू अलि खुल्ला मनले उपस्थित हुन स्थिति अहिले छैन। सामाजिक सञ्जालदेखि यत्रतत्र नेताहरूमाथि गालीको बर्सात छ। समग्रमा ओली सरकार जननजरमा असफल सिद्ध छ। सरकारका सफलताको पाटोमा प्रधानमन्त्री, मन्त्रीहरू र सत्ताधारी दलहरूका दावाहरू आइरहेकै छन्। यो एक वर्ष समीक्षाका सन्दर्भमा सरकारी उपलब्धिका बुँदाहरू, आँकडाहरू, प्रेजेन्टेसनहरू उतारेर सुनाउने कर्मकाण्ड चल्ने नै छ। त्यो आउँदै गर्ला, त्यसमा हामीले त्यति मेहनत गर्नु पर्दैन, किनभने सरकारी मेहनत नै त्यसमा निकै जोडतोडले तिललाई पहाड गराउने गरी आइरहेकै हुन्छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको परीक्षण गर्न र यसको हैसियत उदाङ्ग पारिदिनकै लागि उति बेलै यो नयाँ दललाई सुविचारित ढङ्गले सरकारमा मिसाइएको एमाले महासचिव शङ्कर पोखरेलको भनाइ आएको छ। जति छिटो परीक्षण, यसको हैसियत जाँच हुन्छ, त्यति छिटो जनताले चिन्ने मौका पाउँछन् दलको अनि यसका नेताको भन्दै रासोपाको हैसियत र यसको खासियत देखाइदिन सरकारमा यसलाई सामेल गराइएको एमाले महासचिवको दावा आएको छ शङ्कर पोखरेलको। जे जे माग्छन् नि मन्त्रालय त्यही दियौँ, गृह मन्त्रालय मागे दियौँ, श्रम शिक्षा मागे, स्वास्थ्य पनि मागे दियौँ। आफ्नो स्वार्थ पुग्दासम्म अहिलेका रासोपा नेताहरूको उठबस नै बालकोटमा चल्ने गर्थ्यो। बालकोटका बडा पौरखी जस्तो, पारखी जस्तो उहाँहरू देखिनुभयो आशय हो। अहिले रासोपालाई सरकारमा नल्याउने भएपछि सरकारबाट अलि बेदखल हुने स्थिति बन्यो रासोपा। अनि त्यसपछि एमालेसँग रासोपाको रिस सुरु भयो र एमाले विरुद्ध प्रहार पो गर्न थाले यिनले। शङ्कर पोखरेलको भनाइ हो यो। हामीले त रवि लामिछानेको बचाव अर्थात् प्रोटेक्सन नै गरेका हौँ। रवि लामिछानेको मिलेसम्म उहाँलाई जोगाएकै हो। अब रवि लामिछानेले नै हदैसम्मको बदमासी गरेका रहेछन् त हामीलाई अब उपाय लागेन। यतिसम्मको हदैसम्मको बदमासी होला हामीलाई लागेको थिएन। हामीले जेल हालेको हो र रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्छ भन्नेमा त रासोपा पनि त सँगै थियो। सुनौ एमाले महासचिवको यो भनाइ।
गृह मन्त्रालय चाहे हामीले पहल कदमी लिएरै प्रदान गर्यौँ। शिक्षा मन्त्रालय मागे हामीले पहल कदमी लिएरै प्रदान गर्यौँ। बाहिर राख्यो भने आकर्षण रहिरहन्छ, परीक्षणमा लग्यो भने चाहिँ के रहेछ भन्ने कुरा जनताले छिटो बुझ्न पाउँदछन्। अहिलेको रासोपाका नेता कार्यकर्ताहरूको चाहिँ आफ्नो स्वार्थका लागि एक प्रकारको भरोसाको केन्द्र कुन थियो भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्षको निवास थियो, बस उठ त्यहीँ हुने गर्दथ्यो। तपाईँ हामी सबैले देख्या हो नि त।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ दल उभारिएर संसदमा राम्रो हैसियतमा चौथो दल बनेर आयो, त्यहाँसम्म ठिकै थियो। सरकारमा जाने सिलसिला चलेपछि रासोपाको कैफियतहरू उदाङ्ग हुन थाल्यो, घटनाक्रमहरू अरू नकारात्मक बन्दै गए। शङ्कर पोखरेलको भनाइमा रासोपा सत्तामा नारिएपछि यसको ओह्रालोका दिनहरू, कैफियतका दिनहरू सुरु भएका त आमजनले पनि, नागरिक समाजले पनि यो महसुस गरेको हो। र रासोपाभित्रैमा पनि सरकारमा जाने र नजानेमा उति बेलैदेखि बहस दुईतर्फी धारमा बहस त छेडिएको थियो र कतिपय रासोपा नेताहरू अहिले पनि बताइरहेका छन् कि सरकारमा सामेल हुने यति छिट्टै आफ्नो पर्याप्त हैसियत नहुँदा हुँदै पनि त्यो चाहिँ ब्लन्डर थियो, गल्ती थियो। त्यो रासोपाको पनि नेताहरूको कतिपयको ठम्याइ छ, महसुस छ। र एमाले नेताले रासोपाको हैसियत उदाङ्ग पार्नकै लागि, यसको परीक्षण, असली परीक्षण गर्नकै लागि पनि सरकारमा यो जानुपर्ने थियो, हामीले मिसायौँ र हैसियत पनि देखियो प्रकारको यो अभिव्यक्ति। जे होस्, नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको रासोपा लक्षित अर्को चेतावनी छ कि तपाईँहरू स्टन्टबाज ज्यादा नबन्नुहोस्, हामीले यो स्टन्टबाज भनेर तपाईँहरूलाई आरोपित गर्न नपरोस्, पानीको फोका जस्तो हो तपाईँहरू, यो पनि भन्न नपरोस्।
अलि सङ्लिनुहोस्, थिग्रिनुहोस्, परिपक्व हुनुहोस् प्रकारको आशय उहाँको। पहिले तपाईँहरूले आफ्ना दाग सफा गर्नुहोस् रासपाज्यू। तपाईँहरूसँग यदि भिड्नै पर्ने स्थिति आयो भने म आफै काफी छु, काङ्ग्रेस सांसदको भनाइ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई हिजो आएको नौलो नौसिका दलले पार्टीले कानुनी शासन सिकाउने हिम्मत भए आफ्नै पार्टीभित्र रहेका सहकारी ठग र स्क्यामरहरूलाई प्रश्न गर्नुहोस्, हामीलाई होइन। सुनौ राजेन्द्र बजगाई।
रासोपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक उतार चढावहरू जे चलिरहेका छन् त्यसमा बढी केन्द्रित हुन्छौँ। पछिल्ला यी राजनीतिक उतार चढावहरूको सार र मुख्य गरी आज अब यो सङ्घारमा छ कि ओली सरकारको एक वर्षे समीक्षाको पनि अलिकति कोसिस रह्यो। आजलाई बिदा पाऊँ, नमस्कार।